नमस्कार। आजभोलि जताततै एउटा शब्द खुब सुनिन्छ, कुलिङ पिरियड। नेपालको राजनीति अनि यो कानूनको क्षेत्रतिर त यो निकै नै तातो बहसको विषय बनेको छ। आउनुहोस्, आज यसैबारे अलि भित्रै पसेर कुरा गरौँ न त। के हो यो खासमा अनि किन यति धेरै चर्चा भइरहेको छ?
वास्तवमा यो बहसले एउटा आधारभूत प्रश्न उठाएको छ क्या। यो साँच्चै राज्यका अङ्गहरूलाई सन्तुलनमा राख्न चाहिने एउटा कानुनी ब्रेक हो कि यसको पछाडि अरू नै केही उद्देश्य छ?
ल, यसलाई अलि खोलौँ है त। कुलिङ पिरियड भन्नाले सामान्यतया के बुझिन्छ? यो त कानुनी शब्द रहेछ, हैन?
हो।
कुनै निर्णय लिनु अघि वा केही लागू हुनु अघि अलिकति सोच्ने, विचार गर्ने, पर्खिने समय जस्तो विवाह विच्छेदमा पनि हुन्छ रे, कतै कतै श्रम सम्झौतामा पनि, हैन?
हो, त्यो सामान्य अर्थ भयो। तर अब नेपालको अहिलेको जुन सन्दर्भ छ नि, यसमा यसको प्रयोग अलि फरक, अलि विशेष अर्थमा भइरहेको छ। यहाँ कुलिङ पिरियड भनेको चाहिँ खास गरी न्यायपालिका वा संवैधानिक आयोग जस्ता महत्त्वपूर्ण ठाउँका प्रमुखहरू, पदाधिकारीहरू, उहाँहरूले अवकाश पाएपछि तुरुन्तै अर्को कुनै फाइदाको पद, विशेष गरी संवैधानिक वा राजनीतिक नियुक्ति लिनुअघि अनिवार्य रूपमा एउटा निश्चित समय पर्खिनुपर्छ भन्ने कुरा हो। त्यो माग उठिरहेको छ।
ए, यहाँनिर कुरा अझै रोचक भयो। खासमा यो बहस यति बिघ्न किन तात्यो त? मलाई लाग्छ अस्ति भर्खरै अवकाश पाए लगत्तै केही उच्च पदका व्यक्तिहरू, जस्तो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको नियुक्ति भयो नि मानव अधिकार आयोगमा।
हो, त्यो प्रमुख कारण बन्यो।
हो, त्यसले गर्दा झन आगो थप्यो जस्तो छ। अवकाश र नयाँ जिम्मेवारी बीच समय नहुँदा कतै स्वार्थ बाजिने पो हो कि भन्ने गम्भीर प्रश्न उठ्यो क्या। सडकमा विद्यार्थीहरू पनि निस्किए, नागरिक समाजले पनि लगातार कुरा उठाइरहेको छ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यसले एउटा महत्त्वपूर्ण प्रश्न के खडा गर्छ भने, हाम्रो संविधानमा हेर्ने हो भने यस्तो कुलिङ पिरियडबारे कुनै किटानी व्यवस्था नै छैन। त्यसैले यो बहस कानुनमा के छ भन्दा पनि अलि बढी नैतिकता, संस्थागत निष्पक्षता अनि त्यो शक्ति पृथकीकरणको सिद्धान्तसँग जोडिनु पुग्यो।
ए, भनेपछि कानुनी भन्दा नैतिक प्रश्न बढी भयो।
हो त। नेपाल बार एसोसिएसन जस्ता संस्थाहरूले त प्रष्टै भनेका छन् नि, यस्तो अभ्यासले न्यायपालिका जस्ता निकायको स्वतन्त्रता, उनीहरूको गरिमामाथि नै प्रश्न उठ्छ, जनताको विश्वास घट्छ भनेर। उहाँहरूको तर्क के छ भने, आज पदमा हुँदा नै भोलिको नियुक्तिको लागि सत्तामा हुनेहरूलाई रिझाउने खेल सुरु हुन सक्छ।
त्यो त गम्भीर चिन्ताको विषय भयो नि। अनि नेपालमा यो बहस चलिरहँदा अरू देशतिर कस्तो छ त? यस्तै नैतिक दुविधाहरू उनीहरूले कसरी सम्हाल्छन्? केही छ त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास?
हेर्नुहोस्, यो विश्वव्यापी रूपमै अलि संवेदनशील विषय नै हो। भारतमै हेर्नु न, त्यहाँ पनि अवकाश पाएका न्यायाधीशहरूलाई सरकारले तुरन्तै राज्यपाल वा अरू पद दिँदा ठूलो आलोचना हुन्छ, बहस हुन्छ। त्यहाँ पनि कुलिङ पिरियड चाहियो भन्ने माग बारम्बार उठ्छ।
ए, भारतमा पनि उस्तै रहेछ।
हो, अमेरिकातिर हेर्दा यस्तो अभ्यास अलिक कमै देखिन्छ, असामान्य मानिन्छ। त्यहाँ अवकाश पाएका न्यायाधीशहरू प्राय कि त पढाउनेतिर लाग्छन् कि निजी अभ्यासतिर। फ्रान्स, जर्मनी जस्ता युरोपियनी देशहरूमा पनि अवकाशपछि केही निश्चित प्रकारका नियुक्तिमा कानुनी वा नैतिक बन्देजहरू छन्, खास गरी जहाँ स्वार्थ बाँझिने सम्भावना हुन्छ।
भनेपछि यो खालि समय कटाउने कुरा मात्रै होइन रहेछ, यसको पछाडि त गहिरो सिद्धान्त पो रहेछ।
बिल्कुल। यदि हामी यसलाई अलि फराकिलो चित्रमा हेर्छौँ भने यसको औचित्य प्रष्ट हुन्छ। यो प्रक्रियागत ढिलाइ मात्रै होइन, यो त लोकतन्त्रमा शक्तिको दुरुपयोग रोक्ने अनि न्यायाधीश वा संवैधानिक पदमा बसेकाले आफ्नो कार्यकालमा खै भोलिको नियुक्तिका लागि अनुचित प्रभाव पार्न नसकुन् भन्ने एउटा उपाय हो। यसको खास उद्देश्य नै नैतिकता कायम राख्नु, राज्यका महत्त्वपूर्ण अङ्गहरूबीच अनावश्यक निकटता र त्यसबाट हुन सक्ने स्वार्थको द्वन्द्व रोक्नु हो। अनि सबैभन्दा महत्त्वपूर्ण, ती संस्थाहरूप्रति जनताको जुन आस्था छ, विश्वास छ, त्यसलाई जोगाइराख्नु हो।
हो त नि।
सोच्नुहोस् न, लामो समय न्यायको सर्वोच्च पदमा बसेको मान्छेले अवकाश पाउने बित्तिकै राजनीतिक नियुक्ति लिँदा त्यसले पुरै न्याय प्रणाली र विधिको शासनप्रतिको जनविश्वासमा कस्तो असर पर्ला?
तपाईँको तर्क एकदमै मननयोग्य छ। त्यसो भए अब यो समस्याको समाधान के हुन सक्छ त? केही उपायहरू छन् कि? बाटो के होला?
अवश्य पनि। एउटा प्रमुख बाटो त संसदले नै कानुन बनाउने हो, जस्तो अवकाश पाएका प्रधान न्यायाधीश, न्यायाधीश वा संवैधानिक निकायका प्रमुखहरूले निश्चित समय, मानौ 2 वर्ष वा 3 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी लाभको पदमा जान नपाउने भनेर स्पष्ट कानून बनाउन सकिन्छ। यसले एउटा मापदण्ड बनाउँछ, हैन?
कानून नै बनाउने।
हो। अर्कोतिर अब कानून बन्न समय लाग्ने, राजनीतिक सहमति जुट्न गाह्रो हुने अवस्था पनि हुन सक्छ। त्यस्तो बेला सम्बन्धित निकायहरू, नागरिक समाज, राजनीतिक दलहरू बसेर एउटा बलियो नैतिक आचार संहिता बनाउने र त्यसलाई पालना गर्ने प्रतिबद्धता जनाउने, यो पनि एउटा विकल्प हुन सक्छ।
आचार संहिता।
हो, तर फेरि आचार संहिताको कार्यान्वयन कतिको हुन्छ भन्ने प्रश्न चाहिँ रहन्छ। अलिक चुनौतीपूर्ण हुन सक्छ त्यो।
त्यसो भए यी सबै कुराहरू सुन्दा आजको छलफलबाट मोटामोटी के बुझियो भने नि, कुलिङ पिरियड भनेको खालि समयको ग्याप मात्र होइन रहेछ। यो त शक्ति सन्तुलन, संस्थाको निष्पक्षता अनि जनताको विश्वास जस्ता लोकतन्त्रका महत्त्वपूर्ण कुराहरूलाई बलियो बनाउने एउटा अवधारणा रहेछ। नेपालले यसबारे छिटै एउटा स्पष्ट नीति वा कानुन बनाउनै पर्ने देखियो, नत्र यस्ता नियुक्तिले भविष्यमा पनि विवाद र अविश्वास मात्रै बढाउँछन् जस्तो लाग्यो।
हो, अबको बहस कुलिङ पिरियड चाहियो कि चाहिएन भन्नेमा मात्रै अड्किनु भएन जस्तो लाग्छ मलाई। बरु कति समयको हुनुपर्छ, कुन कुन पदमा लागू गर्ने अनि यसलाई कसरी निष्पक्ष र प्रभावकारी बनाउने, यस्ता व्यावहारिक पक्षमा कुरा केन्द्रित हुनुपर्यो।
ल त, आजको छलफल यहीँ टुङ्ग्याउँ, तर जाँदा जाँदै श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ है त। राज्यका विभिन्न अङ्गहरूबीच त्यो शक्ति पृथकीकरण, सन्तुलन अनि समग्रमा प्रणालीप्रतिकै जनविश्वास कायम राख्न यस्ता नैतिक र कानुनी बारबन्देजहरू कतिको आवश्यक र महत्त्वपूर्ण हुन्छन् होला, एकपटक विचार अवश्य गर्नुहोला। नमस्कार।